अहिले हामी बुढा सुब्बा मन्दिरको परिसरमा दर्शन गर्दैछौँ।
के खिच्ने भन्नुभयो? माथि पनि देखेको त्यो गेट।
हामी आज धरानको सबै यसो केही धरान घुमेर भेडेटार आइपुगेका छौँ। आज हाम्रो बसोबास यतै हुन्छ। यो यहाँको शङ्खको शालिग बनाएको रहेछ यो पार्कमा। आज साँझ पनि परिसकेको छ। हामीले भेडेटारमै यता घुमेर हेरेर बास बस्ने। यो तल धरानबाट आउँदा देखिने बाटो हो यो। हामी यही भेडेटारमा आज बास बस्दैछौँ। यो भेडेटारको बिचमा चोकमा बनाइएको शालिग। यो माथिको चाहिँ भेडेटारमा रहेको टावर, जो यहाँदेखि धरान धनकुटा जतासुकै हेर।
धनकुटाको चुलाचुली वनको माथि 7 तले टावरमाथि छौँ। यहाँबाट देखिएको यो बजार धनकुटा हो। अनि योभन्दा माथि देखिएको माथि ठ्याक्कै डाँडामा देखिने वन चाहिँ धनकुटाको हिले रहेछ।
नतानी।
हो त हिले वन हो, हिले बजार हो। यो तपाईँलाई देखाउनलाई मात्रै मैले यो जुम गरेको। यो धनकुटा, यो धनकुटादेखि हामी यहाँबाट टावर उसको चारैतिरबाट चाहिँ भ्यू लिन मिल्ने भएर मैले हल्का भ्यू लिने कोसिस गरेको छु। माथि डाँडा डाँडामा तुयान लागेको छ। खासै हामी घुमाउला साथ साथैमा, जुत्ता झोलामा चप्पल हातैमा। खाली छ, जुत्ता चप्पल हातमा छ। अहिले देखाउनु चप्पल दामी छ।
बस पार्क एरियामा खुब राम्रोसँग सजाएर राखिएका फलफुल तथा मिठाई पसलहरू, एभोकाडो प्रशस्त पाइने ठाउँ, किवी प्रशस्त पाइने ठाउँ लगायतका फलफुलहरू, धेरै किसिमका फलफुलहरू यहाँ पाइँदो रहेछ। यसो हेर्दाखेरि परेवाको जोडी जस्तो देखिने एभोकाडो पार्क हो यो।
अनि यहाँ हावा
अहिले हामी तेह्रथुम जिल्लाको म्याङलुङ बजारमा छौँ।
यहाँ हावा किन छैन? यहाँ किन छैन हावा?
यहाँ बिरालोको शालिग बनाएर राखिएको छ।
यहाँ किन छैन? ऊ यत्रो पाइप झुन्डाइरहेछ त, पहेँलो पाइप।
आउँदा बाटोमा कतै कुखुराको शालिग, कतै काउलीको शालिग, काउली गुराँसको शालिग, लसुनको शालिग देखियो भने यहाँ बिरालोको शालिग देखिएको छ।
ला यो जबदेखि स्थापना भयो तबदेखि नै भएको।
हामी यतिखेर म्याङ्लुङ बजारमा बसिन्छ। अब हामी म्याङ्लुङ बजार घुमेर हामी फेरि घर हामी रेशम फिटरी भन्ने बसमा आएका थियौँ।
पदमपुर धनकुटा इटहरी हुँदै 20।
त्यसैले यहाँ धेरै घुम्ने ठाउँहरू त नभएकोले बसेर बिताउने हुनेछ। तेह्रथुम जिल्लाको म्याङ्लुङ बजार। हामी तेह्रथुम जिल्लाको केही ठाउँमा घुमिसकेपछि अब हामी खाँदबारी, सोलुखुम्बुको खाँदबारीतिर जाने तयारी गर्दैछौँ, जाँदैछौँ। अहिले हामी खाँदबारी पुगिसकिएको छ। अब आज यतै खाँदबारीको बास हुन्छ। अहिले हामी खाँदबारीको बजारतिर लाग्दैछौँ। पहाडी इलाका भएकोले यहाँ उकालो ओह्रालो हिँडिराख्नु पर्ने हुन्छ। बजारको बिच भागमा शालिग राखिएको छ।
नाम भन्नु। खुट्टा टेकाउनु। ल ल, पुन जाऊ है ल।
अहिले हामी खाँदबारी घुमिसकेर उदयपुर जिल्लाको लागि हिँडेका छौँ। आज हामी उदयपुर गएर बस्छौँ।
अलि अलि अलि। मन्दिरको भिडियो बनाउनु।